Hello, good morning beautiful peoples, welcome back to the channel. फेरि पनि स्वागत छ एउटा नयाँ फ्रेस भ्लगमा। अन्त आजको भिडियोमा चाहिँ म कहाँ छु भन्दाखेरि यहाँदेखि म तपाईँलाई सिन देखाउँछु खिर्कीबाट। हेर्नुहोस्, यस्तो चिसो खालको भइरहेको छ एरिया, एकदमै हिउँ पर्ला जस्तो छ। आज चाहिँ म छु यहाँनिर नर्थमा, मेरो प्यारो छेमा, as you can see. Hello Chhema, hello भनिदिनु यहाँनिर। के भन्नु चाहनुहुन्छ बिहानै भ्लगमा एउटा पोजिटिभ नभए एउटा राम्रो भाइब के दिनु चाहनुहुन्छ?
म केही दिनु चाहदिनँ, म खुसी छु। मेरो छोरा मलाई सम्झेर आएको छ, म त्यसमै खुसी छु। चिकन बनाउँदैछ ऊ, त्यसले।
ल ल, मम्मी पनि यहाँ हुनुहुन्छ आज। मम्मी चाहिँ अस्ति तपाईँहरूले अस्तिको भ्लग हेर्नुभयो भने त्यसमा मम्मी भोलि फर्किन्छु भन्नुहुँदै थियो। अन्त मम्मी एक डेढ महिना बाद फेरि पनि ब्याक हुनुभएको छ है। मम्मी के भन्नु चाहनुहुन्छ वान्स अगेन?
सबैजनालाई फर्स्ट अफ अल, अनि तपाईँहरू सबैजना सन्चै छ होला भन्ने आशा छ। अनि हामी पनि सबै ठिकै छौँ। अनि म चाहिँ मेरो छोरा भएकोमा अनि नानी भएको, बहिनी भएकोमा सिक्किम फेरि आइसकेको छु है। अब म अलिक दिन यतै बस्छु। दिल्ली बसेर धेरै उयो भएर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ अब सिक्किम अलिक 2-4 महिना चाहिँ सिक्किम बस्छु भनेर आएको छु है। छोरा पनि नजिकै हुन्छ, बिचबिचमा भेट्दै आउँदै गर्छ। तपाईँहरूलाई मेरो छोराले चाह्यो भने चाहिँ भ्लगमा देखाउन सक्छ है।
चाहेन।
बाँकी चाहेन भने चाहिँ आउँदैन है। अनि बाँकी आज छोरा इन्ट्रेस्टेड भएको छ। अन्त आज चाहिँ मेरो छोराले चाहिँ ननभेज बनाएर खुवाउँदैछ उसको हातको, हेरिदिनु।
ल त, तपाईँहरूलाई अलिकति सानो लुक्स देखाउँछु। तपाईँले एप्रेन लगाएको र भ्लग सुरु गरेर तपाईँले बुझ्नुभयो होला कि म आज के कुक गर्दैछु भनेर। सो के कुक गर्दैछु भन्दाखेरि चाहिँ यहाँनिर चिकन बनाउँदैछु। हेमा र मम्मीले चाहिँ मलाई चिकन बनाएर भन्नु, अन्त हल्का भ्लग पनि बनाइदिउँ भनेर चाहिँ यस्तो कुछ कलर आएको छ हो। यो चाहिँ तपाईँको ग्रेभी मात्रै हो। कति चिकन बनाउँदैछु भन्दा छेमा कति छ चिकन? कति हो?
2 किलो।
2 किलो यहाँ रहेछ चिकन चाहिँ हो।
चिकन बन्छ।
चिकन चाहिँ बन्छ अहिले है। अन्त हामीले चाहिँ बस्तीबाट लिएर आएको यो चिकन यहाँ होटलको लागि स्पेसली। अन्त या गाइस, अहिले चाहिँ हामी यहाँनिर होटलमा छौँ। देखाइदिइहाल्छु तपाईँहरूलाई। यहाँनिर छेमाको होटलमा छौँ हामी हो। अन्त बिहानै उठेको। छेमा, यो स्पेसल चियाको
रेसिपी चाहिँ भनिदिनु है म चियाको।
प्लिज, यो यस्तो मिठो चियाको चाहिँ अलिकति तपाईँले रेसिपी भनिदिनुहोस् न, कस्तो के गर्नु?
सिक्रेट मसला हालेको।
इफ तपाईँहरूलाई यस्तो मिठो मिठो चिया खानु छ भने यहाँनिर लोकल बाइट्समा आएर तपाईँहरूले खान सक्नुहुनेछ। ल त गाइस, हामी अहिले यहाँनिर भ्लगको जस्ट स्टार्टिङ मात्रै गरेको थियौँ होइन। अन्त जस्ट दुईवटा गाडी आउनुभयो टुरिस्टको। अन्त अहिले चाहिँ हामी यहाँनिर अर्डरहरू दिनुभएको छ। मम्मी छेमाहरू भएर हामी बनाउँदैछ यहाँनिर दुईवटा मोमो, यहाँनिर थुक्पाहरू हुँदैछ, चाउमिन हुँदैछ। ल त अहिले एकछिनमा तपाईँहरूलाई एकछिनबाट भेटौँ। हामी अहिले लिल बिट बिजी छौँ है त। अनि नयाँ हुनुहुन्छ प्लिज च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिहाल्नुहोस्। अन्त तपाईँलाई एकछिनबाट भेटौँ। कि हाम्रो फेरि अब यहाँ चिकन फ्राई, एग फ्राई राइस पनि थियो होइन, यो दुइटा पनि रेडी भइसकेको छ। मम्मी र छेमा हेभी ट्विनिङ भएर सेम सेम कलरको युनिफर्म जस्तो लगाएर काम गर्नुहुँदैछ। पराठा रेडी भयो। अब चाहिँ यहाँ अर्डर सक्न आँटेको छ, यति बेसी थियो अर्डरहरू चाहिँ। यो चाहिँ दुईवटा गाडीको टुरिस्टहरूले गरेको, एउटा टुरिस्ट, एउटा टुरिस्ट हो। भेट्दै गरौँ। हतारमा त मम्मी हतारमा। सो गाइस, हामीले भर्खर जुन चाहिँ खाना बनाएर यहाँनिर सर्भ गरेको थियो हाम्रो गेस्टलाई, अन्त त्यो चाहिँ स्मल फिडब्याक है, कस्तो भएको थियो? I want to know just about the food.
It was Nice.
Feedback.
The fried rice. I eat veg fried rice. It was tasty, nice, and the coffee also.
Thank you so much. Where are you guys from?
I'm from Meghalaya.
Oh, you are returning back?
Yeah, we will go back by today.
Okay, thank you so much.
भाइको भ्लग छ अरे?
हजुर, तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा। Welcome, most welcome. तपाईँको नाम?
नगर भाइ, मलाई पुरा अक्वर्ड लाग्छ।
होइन होइन, यस्तो हुन्छ कतिजना, म पनि सक्थिनँ इभन पहिला फेस गर्नु क्यामेरा, पुरा सरम लाग्थ्यो। कतिवटा रिटेक पनि गर्ने म त क्या। र अब अहिले अलिअलि गर्दै जाँदाखेरि अलिक स्मुथ, लिटल बिट आदत भएको छ। Okay, thank you so much for coming Local Bite. अब चाहिँ गाइस, बिहानदेखि हामीले केही ब्रेकफास्ट गरेको छैन, चिया मात्रै खाएको अघि पनि। त्यहाँदेखि त्यत्तिकै गेस्टहरू आइहाल्नु भयो। अन्त आज फेरि हामी अलिकति ढिलो गऱ्यो नि त, कति मम्मी 9 बजीतिर उठ्नु उठेको होला है। अनि त्यसले गर्दाखेरि चाहिँ अब बनाउँदैछु म यहाँनिर ओट्स, दुधमा मजाले ओट्स बनाउनु आँटेको। मम्मी के खानुहुन्छ? तपाईँ खानु नि ओट्स मम्मी? तर अलिकतिले पनि गर्दा बेसी हुँदैन यो अहिले, यति भए काफी, बेसी पो हुँदैन।
एउटा पुरा ठुलो चम्ची हो नि। यस्तै हुन्छ यहाँनिर चाहिँ। अब एकछिनबाट फेरि अझै गेस्ट आउनुहुन्छ। मम्मी यता हुन्छ होला है।
ग्यास अलिक कम्ती गरेर माथिल्लो।
फेरि एकछिनबाट गेस्ट आउनु सक्नुहुन्छ होइन। अन्त अहिले चाहिँ त्यस्तो पिक सिजन चलेको छैन मम्मी है। अन्त अहिले त्यस्तो पिक सिजन चलेको छैन, त्यो भएर चाहिँ त्यस्तो गेस्टहरू आउनु हुँदैन। नत्र भने चाहिँ मैले अरू बेला चाहिँ यहाँ आउँदाखेरि चाहिँ, लास्ट टाइम आउँदाखेरि मैले भ्लग बनाउनै चान्सै पाएको थिएन क्या, त्यति बेसी गेस्ट आउँछ, एकैचोटि छ सातवटा गाडीको आउँछ। अहिले चाहिँ वेदर पनि अलिक यस्तो भएर होला हो, टुरिस्टहरू निक्लेको छैन हतपत, अन्त तल्लो होटलमा पनि आइरहेको छ। अब अलिकति ग्याप पाएको बेलामा चाहिँ अब हामी अलिकति यहाँ ब्रेकफास्ट गर्छौँ, खाना खान्छौँ, त्यहाँदेखि तपाईँहरूलाई एकछिनबाट फेरि यहाँको सिनेरियोदेखि लिएर सबै कुरा देखाउँछौँ है। ल त गाइस, मेरो आजको ब्रेकफास्ट is ready. टक्कै अब ओट्स खाने हो, बिहानदेखि केही नखाएर यस्तो आँखा निक्लेर जस्तो भोक लागिसक्यो। अब यो ओट्स खाएर चाहिँ एकछिनबाट चाहिँ 1 बजीतिर चाहिँ त्यहाँदेखि चाहिँ खाना खानुपर्छ मजाले हो। छेमा, के खानुहुने तपाईँ?
म अब तितेबी मजाले भुटेको छ, स्पेसल दिल्लीवालीले हो।
मम्मीको चाहिँ फेभरेट हो तितेबी। यता छ है हाम्रो एकजना मान्छे, अविनाश, अविनाश, अविनाश। यता ल हेलो भन्ने भ्लगमा यहाँनिर। के भन्नु छ भ्लगमा? मेरो च्यानलमा welcome चाहिँ।
यस्तै छ। चिया खुवाइँदैछ अहिले चाहिँ।
मौसमको हिसाबमा एकर्डिङ टु वेदर डिमान्ड है, कस्तो डरलाग्दो चिसो भइरहेको छ यहाँनिर हो। म पनि त्यही भएर तातो पानी र उयो खाएको। फेरि मलाई चाहिँ अलिक चिप्लो चाप्लो कचर पचर खानु मन छैन, अलिक मार्की लागिरहेको छ, त्यही भएर अलिक हेल्दी नै खाने। This is not a photo, this is a video. के खानुभएको तपाईँहरू? खाने में क्या है?
तितेबी।
हिंदी में तितेबी को क्या बोलते हैं?
बिटर नट।
हिन्दी हो, हिन्दीमा। इङ्ग्लिसमा भन्छ होइन? हिन्दीमा चाहिँ के भन्छ? मम्मीलाई थाहा होला त, मम्मी भन्नु नि हिन्दीमा के भन्छ तितेबीमा? फेभरेट होइन तपाईँको? के भन्छ?
त्यो यता पाउँदैन त, उतै जहाँ हिन्दी बोल्ने ठाउँमा।
ल त हेलो गाइस, म तपाईँहरूलाई मेरो वान अफ the दालाई देखाउन चाहन्छु। उहाँ दाको नाम पनि साइले हो, मेरो ट्विन ब्रदर। केही भन्नु चाहनुहुन्छ दा भ्लगमा?
हामी चाहिँ अब है, मलाई चाहिँ पपी एकदम मनपर्छ। सो पपीलाई चाहिँ लानु आँटेको।
दा। कहाँबाट ल्याउनु भएको दा यो?
यो चाहिँ मगनबाट ल्याएको।
मङ्गनबाट?
यसलाई चाहिँ अब पाक्योङ लानु आँटेको।
पाक्योङ लानु आँट्नु भएको। दा चाहिँ पाक्योङको हुनुहुन्छ, पाक्योङ फर्किनु आँट्नु भएको। अन्त यो गाडीबाट चाहिँ हामी चाहिँ यो गाडीमा सिफ्ट गर्दैछ, किनभने दा यो गाडीमा फर्किनुहुन्छ। यसलाई प्लास्टिकैसँग निकाल्नु हुने। यो गाडीदेखि चाहिँ दाले चाहिँ यो गाडीमा सिफ्ट गर्नुहुन्छ, किनभने दा पाक्योङ चाहिँ योबाट यही गाडीमा फर्किनुहुन्छ।
यो चाहिँ यहाँ बस,
जाडो भयो होला यसलाई।
बस।
जहिले त।
अब हामी हालिसक्यो है, अब घरमा लगेर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। Stay tuned, guys.
हुन्छ। ल त गाइस, आजको मौसमको कुरा गर्नु पर्दाखेरि अघि जस्तो थियो त्योभन्दा पनि अझै खराब भएको यहाँ जानकारी दिन चाहन्छु म तपाईँहरूलाई। यस्तो खालको पानी परिरहेको छ है, यहाँ माथिबाट पनि यसरी चुहिरहेको छ, हेर्नुहोस् है। मेरो चाहिँ खत्तमै लुगा भिज्न आँटिसक्यो। सो कुकुरभित्र यो गाडीदेखि अर्को गाडीसम्म सिफ्ट गर्नु लागि मात्रै आएको थियो हामी होइन बाहिर। अब चाहिँ ब्याक टु भित्र। हाम्रो दासँग जाँदैछ। ए दा, म मात्रै पसेँ त हौ छिटो छिटो। अन्त काका चाहिँ निस्किनु भयो। ऊ हाम्रो काका गान्तोक जानुहुँदैछ, ऊ यहाँनिर हुनुहुन्छ काका चाहिँ ऊ। अन्त अब हामी जाँदैछ तल यहाँनिर होटलको एक दुईवटा सामान लिनु लागि। अनि दा पनि निस्किनुहुन्छ नि त यहाँबाट, अब पाक्योङ जानुहुन्छ हाम्रो साइला दा। अन्त त्यही भएको कारणले गर्दाखेरि अन्त यहाँ अब कोही हुँदैन नि हो, पानी झरीमा फेरि तल बजार गएर सामान ल्याउनु अलिकति प्रब्लम हुन्छ भने चाहिँ गाडीमा गएर आएर ल्याइराख्ने। लु त दा, भिज्यो त हौ अन्त। लु यो गाडीमा गयो ल छेमा, यो गाडीमा परेन, यो गाडीमा गयो ल। छिटो भिजिसक्यो। हो, बसिदिनु त छिटो लु।
जहिले नखोलिने हो रहेछ गाइस।
के भन्नुभएको?
राख्छु।
छेमाको होटलमा चाहिँ भात चाहिँ नि यति बेसी हुन्छ यहाँ, यस्तो हुन्छ, जहिले यसरी पाकिरहेको हुन्छ क्या। हामी चाहिँ अन्त यसरी मजाले काँसाको थालमा हालेर खान्छ छेमा आउँदा जहिले।
मासु यसरी स्टक पाकिरहेको छ हो।
भात चाहिँ यत्रो रास खान्छु भनेर देखाइहाल्नु।
जिउ त सानो छ, भात खुवाइदिएर डरलाग्दो नि। यो चाहिँ नदेखाइदिनु पऱ्यो है। खाएको चाहिँ देखाइदिन्छु तपाईँहरू। केसँग खानुभएको तपाईँहरू फेरि अगेन बी? मम्मीहरूले सेकेन्ड टाइम खाइसक्नु भएको छ। अब म चाहिँ एकै त अघिदेखि खाएको छुइनँ। यहाँ हाम्रो दाले पनि लिनुहुँदैछ, चिकनै लिनुहुने दा?
हजुर, म चिकनै, मलाई चिकनै मनपर्छ।
दा भन्दै कम्फर्टेबल भइगयो अनि। फेरि पनि तपाईँहरूलाई स्वागत छ एउटा नयाँ दिनमा। अन्त एज हिजोको जस्तै आज दिन पनि एकदमै अलिक धुम्म खालको भएको छ। स्टिल कति रातभरि पानी पनि पऱ्यो होला है, मलाई लागेको हिसाबमा चाहिँ। अन्त अहिले पनि अलिअलि पानी परिरहेको छ, त्यस्तै चिसो छ मौसम हो। अन्त यहाँ हुनुहुन्छ मेरो छेमा। गुड मर्निङ छेमा।
Good morning.
यता हुनुहुन्छ मेरो मम्मी। Mummy, good morning.
Hello, good morning.
के गर्नुभएको?
म साग बनाएको, सब्जी।
सागको सब्जी। ल त म I'm having my breakfast. Plan चाहिँ अब के छ भने चाहिँ हिजो थियो स्याटरडे, आज हो सन्डे होइन। अन्त बाई टुमारो मन्डे चाहिँ मेरो कलेज लाग्दैछ फेरि, अनि म रिटर्न हुनुपर्ने छ। त्यही भएर चाहिँ अब अघि बिहानदेखि चाहिँ कस्तो भइरहेको थियो भने अलिक दोधार दोधार खालको भइरहेको थियो। कलेज पनि जानै पर्ने छ हो। अन्त फेरि अलिक वेदरले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको थियो। फेरि माथिबाट नै मङ्गनबाट नै गाडी भनेर चाहिँ यहाँसम्म भनिदिइसक्नु भएको छ। अनि एकछिनबाट गाडी आउँछ, त्यही भएर ब्रेकफास्ट भएर रेडी भएर चाहिँ जाने हो। हजुर।
गाडी भनेर मात्रै गएको भन्दैछस्, गाडी किन क्यान्सल?
भन्नु खोज्नु भएको चाहिँ के हो हजुर?
अन्त मैले गाडी भनिसकेँ फाइनली, अब म जानै नै पऱ्यो भन्दैछस्। गाडी त यहीँ चुट्कीमा क्यान्सल हुन्छ? गाडी नआउँदै भन्न।